नेपालमा चाहिँ अब भविष्यमा कम्युनिस्ट पार्टी चाहिँ नेपालमा रहँदैनन्, बरु डेमोक्रेटिक पार्टीहरू रहन्छन्, जुनमा चाहिँ अब राजसभा चाहिँ अब डोमिनेन्ट पार्टी हुन्छ अब 15-20 वर्ष भन्ने पनि कुरा मान्छेले गरिरहेको छन्।
भनेपछि कङ्ग्रेसले चाहिँ अब सैद्धान्तिक रूपमा चाहिँ रासोपालाई विकल्प दिनुपर्ने भयो होइन त? गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई चाहिँ कारबाही हुने सम्भावना बढी नै छ।
मान्छेले आशाको चाहिँ ठुलो चाहिँ आशा राखेका छन् जनताले, एकदमै चमत्कार गर्छ भन्ने कुरा।
हो,
तर चमत्कार हुनलाई चाहिँ ओभरनाइट चमत्कार चाहिँ हुँदैन, त्यसको लागि आधारहरू हेर्नुपर्छ। आधार हेर्दाखेरि चाहिँ गाह्रो छ जस्तो लाग्छ क्या।
बालेनको सरकार चाहिँ स्थिर हुने कुरामा विश्वस्त हुन सक्छौँ त?
त्यही त यस्ता कुराहरूले चाहिँ हामीलाई गाह्रो हुन्छ विश्वस्त हुनलाई, किनभने उनको नाममा भोट आएको छ, दुई मत छैन। त्यो भएपछि उनको टिमको मान्छेले बार्गेनिङ त्यहाँ बढी गर्न सक्छ। त्यही भएर अब योपालि चमत्कार हुन्छ भनेर भन्न आश गर्न सकियो, तर घटना वाइजले त्यो कुरा प्रुफ चाहिँ गर्दैन। ठ्याक्कै फेसबुक रिलको लागि जस्तो स्टाइलमा बोल्ने, टाउको मुभमेन्ट धेरै नगर्ने, अब रवि चाहिँ अलिक बढी बोल्ने, लामो भिडियो काट्न गाह्रो हुन्छ, ट्याक्क टु the point बोल्ने, टाउको नहल्लाइकन बोल्ने, ठ्याक्कै थ्री थ्री त्यो रिलको हिसाबमा बोल्ने हुनाले चाहिँ उसको 3.2 मिलियन 4 मिलियन भ्यू आउने, रविको 1 लाख पनि भ्यू नआउने। त्यसरी उसले आफूलाई डिजिटली प्रिपेयर गरेको छ। उसको जुन क्याम्पेन स्ट्राटेजी छ नि, त्यो उसले डिजिटली प्रिपेयर गरेको छ।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा हाम्रो अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय राजनीतिको जानकार सौरभराज पन्त। सौरभजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब लगभग सबै रिजल्ट आइसकेको छ चुनावको पनि। तपाईँ यो चुनावको नतिजालाई लिएर के भन्नुहुन्छ?
त्यही त अब अलि फरक पनि आएको छ है। अब ट्रेडिसनल पार्टीहरूलाई नराम्रोसँग पछारेको छ। 125 सिट प्रत्यक्षमा आएको छ राष्ट्रसभाको। अब पहिला 21 सिट आएको थियो होइन। अब म्याथमेटिकली हेर्ने भने त धेरै मोर देन 200 टाइम्स नै बढी भयो होला हेर्दाखेरि चाहिँ। अब सिट बढी आउँछ भन्ने त थियो, तर अब चाहिने भन्दा अलिकति त्योभन्दा सोचेभन्दा नि बढी आयो कि भन्ने खालको पनि एउटा कुरा छ होइन। तर त्यसको लागि चाहिँ केही घटनाक्रमले पनि काम गरे हुनसक्छ। जस्तै अहिले चाहिँ हामी सोसियल मिडियाबाट हाइजेक भएको छौँ, भिडले चलाएको देश हो म चाहिँ भन्छु, किनभने 62 यो भदौको आन्दोलनपछि चाहिँ हामी अलिकति भिडबाट हाइजेक भएको कि जस्तो पनि लाग्छ। र सोसियल मिडियामा टिकटकको बढी प्रभाव होइन, जहाँ जहाँ डिजिटल पुगेको छ त्यहाँ त्यहाँ चाहिँ राजसभाले जितेको छ। कर्णालीमा र सुदूरपश्चिममा अलिक कम भएको हुनाले त्यहाँ त्यस्तो छ, कर्णालीमा पर्टिकुलरली। तर ओभरअल सहरी इलाकामा चाहिँ तराईमा चाहिँ अब बालेनको फ्याक्टरले काम गरेको छ, मधेसको मान्छे प्राइम मिनिस्टर हुन लाग्यो भनेर चाहिँ होइन।
यो पुरानो दलहरू अब वाइप आउट नै भएको हो कि वा फेरि भविष्यमा फेरि पुनः उठ्ने सम्भावना पनि छ?
त्यही त पब्लिक फ्रस्ट्रेसन हो होइन। अब पब्लिक फ्रस्ट्रेसन, पब्लिक इमोसनलाई चाहिँ जाँच्न सकिन्न कति बेला के आउँछ भन्ने कुरामा चाहिँ। त तत्काल कन्डिसन हेर्दाखेरि चाहिँ बाहिर बसेका मान्छेहरू र सोसियल मिडियाको प्रभावले गर्दाखेरि चाहिँ अब अरू पार्टीहरूलाई तत्काल उठ्न चाहिँ गाह्रै छ जस्तो लाग्छ, किन मान्छे इरिटेट भएको हुनाले।
यो विश्लेषण अलि हतार होला कि ती पुरानो दलहरूको बारेमा?
होइन त्यही त अब उठ्नलाई गाह्रो छ, किनभने उनीहरूसँग अब अप्सन जवाब छैन होइन। र अब उनीहरूले नयाँ पार्टीले गल्ती गर्यो भने पनि भर्खर त आएको छ यिनीहरू, अझै 20 वर्षपछि अझै 5-10 वर्ष हेर्नुपर्छ, तिमीहरूले यत्रो 20-30 वर्ष गल्ती गर्यो भन्ने खालको एन्सर आउन सक्छ क्या। त्यो भएको हुनाले चाहिँ अब उनीहरूलाई अहिले नयाँ पार्टीलाई चाहिँ अप्सन छ, गल्ती गर्यो भने अथवा केही गर्यो भने पनि जनतामा उनीहरूको फेस सेभिङको कुरा चाहिँ हुन्छ। पुरानो पार्टीलाई त्यो अलिक गाह्रो देखिन्छ र त्यो किसिमको डाइनामिक लिडर पनि पुरानो पार्टीमा नभएको हुनाले चाहिँ धेरै पार्टीहरूमा ड्राइभ गर्न गाह्रो छ भन्ने खालको कुराहरू।
अब लगभग तपाईँकै उमेरको प्रधानमन्त्री हुने पक्का पक्की छ, तपाईँले यसलाई कसरी हेर्नुभएछ?
त्यही त अब युथ पोलिटिक्समा आउनुपर्छ भन्ने त मैले पनि पहिलेदेखि भन्दै आएको हो होइन, तर यस्तो खालको युथहरू आउँछन् भन्ने खालको चाहिँ अचम्म लाग्यो। नेपालको अहिले हेर्ने भने सेटै नेपालको पुरै चेन्ज भएको छ। अन्डर 70 इयर्सको एज ग्रुपबाट अहिले सिधै हामी चाहिँ अन्डर 40मा आएको छौँ होइन, मोस्ट अफ देम। अब प्राइम मिनिस्टर 35 इयर्सको हुने भएको छ होइन। त्यो भएको हुनाले चाहिँ यो पुरै ड्रास्टिक चेन्ज हो फेडरल लेभलमा। अब भोलि स्थानीय तहको चुनाव भयो भने पनि यो किसिमको चाहिँ माहौल आयो भने अझै यसले फरक पार्छ। त्यही भएर अब यो एउटा फ्रस्ट्रेसन पनि हो होइन, युथले गर्छ भन्ने खालको कुरा पनि हो। तर च्यालेन्जेस के छ भन्दाखेरि चाहिँ पहिलाको लिडरसिप चाहिँ पोलिटिकली लिटरेट थियो, गभर्नेन्स वाइज फेलर भएको हो। तर अहिलेको लिडरसिप चाहिँ नयाँ आउने चाहिँ पोलिटिकल लिटरेट नै छ, प्लस गभर्नेन्सको नलेज पनि छैन क्या उनीहरूलाई चाहिँ।
यो सब स्वाभाविक घटना हो। एज अ विश्लेषक राजनीतिक विश्लेषण गर्दै गर्दाखेरि तपाईँले स्वाभाविक रूपमा लिनुहुन्छ कि यो एक किसिमको अस्वाभाविक रूपमा लिनुहुन्छ यो घटनालाई?
त्यही त अब यो भदौपछि हेर्दाखेरि चाहिँ कति कुराहरू स्वाभाविक लाग्छ, कति कुराहरू अस्वाभाविक लाग्छ होइन। प्याटर्नमा काम भएको छैन। अब प्याटर्न वाइज कुरा गर्ने भने 30 इयर्स पोलिटिक्स गरेको मान्छे, 20 इयर्स पोलिटिक्स गरेको मान्छे गगन थापा स्वाभाविक रूपमा आउनुपर्ने हो प्याटर्न हेर्ने भने चाहिँ। तर 3 वर्ष राजनीति गरेको मान्छे प्राइम मिनिस्टर हुँदैछ, त्यो पनि दुई तिहाईको होइन। त्यही भएर यो चाहिँ अब एउटा अस्वाभाविक कुरा हो। तर अब स्वाभाविक के भन्दाखेरि यत्रो मान्छेले चाहिँ यत्रो वर्षदेखि चाहिँ काम गर्न नसक्यो, डेलिभरी दिन नसक्यो, जनतामा चरम कुण्ठा भएको मान्छेले पोखे र अब डिजिटली पनि सबै कुराहरूमा चाहिँ अब नयाँ पार्टीको पक्षमा चाहिँ भएको माहौल भएको हुनाले र पुरानो पार्टी विरुद्धमा चाहिँ भएको हुनाले चाहिँ त्यसले पनि क्याप्चर गरेको हुनसक्छ भन्ने खालको कुराहरू हो।
जस्तो गगन थापाको कुरा गर्दै गर्दाखेरि अब कङ्ग्रेस त लगभग लगभग कङ्ग्रेस 2.0 भन्नुहुन्थ्यो उहाँले होइन, सच्चीको कङ्ग्रेस, नयाँ कङ्ग्रेस भन्नुहुन्थ्यो, तर पनि उहाँहरूलाई जनताले पत्याएनन्। के यसको कारण के होला यसको पछाडिको?
त्यही त अब यस्तो भयो। अब तराईमा यो सोसियल मिडियामा चाहिँ सबभन्दा हाइपर पपुलर चाहिँ बालेन शाह देखियो र सोसियल मिडियाबाटको थ्रुबाट चाहिँ भोट आएको हुनाले चाहिँ त्यसले त्यता राष्ट्रवादी घन्टीतिर लगाएको छ। कस्तो खालको उम्मेदवारसँग अहिले उम्मेदवारको कुरा कस्तोसम्म आएको छ भन्दाखेरि स्थानीय तहमा चाहिँ मैले त घन्टी र बालेनलाई भोट हालेको, तर चुनाव जितेर अर्कै मान्छे माला लाएर आउँछ भन्ने खालको पनि कुरा आएको छ। बिचरा थाहा पनि छैन कुरा, घन्टी बालेन चिनेको छ मान्छेले, ठुलो बालेन वेब को वेब आएको तराईमा चाहिँ त्यसले देशैभरि काम गरेको छ। अब कर्णालीमा चाहिँ खास बालेन त्यति बस्नु नपाएको देखिन्छ होइन, केही बिरामी भएर, तर त्यो हेर्ने यदि बालेन त्यहाँ धेरै घुम्न पाएको भए त्यहाँ पनि उसले चाहिँ भोट ल्याउने रहेछ। अब चाहिँ यो पोलिटिकल लिडर चाहिँ एज अ सेलिब्रिटीको रूपमा उसले बोलेको कुराहरू बाइट काटेर टिकटकमा राख्ने होइन, उसले मधेसमा गरेको भाषणहरू चाहिँ टोल टोलमा बजाउने खालको कुराहरू सिरा सप्तरीतिर पनि भएको रहेछ कि। त्यो चाहिँ एज अ लिडर चाहिँ as a political film star जस्तो उसको डायलगहरू चाहिँ गर्ने खालको कुरा भएको। र अब बालेन शाहले आफूलाई कसरी प्रिपेयर गरेको रहेछ भन्दाखेरि हेर्दाखेरि चाहिँ उसले चाहिँ अब धेरै लामो नबोल्ने, ठ्याक्कै फेसबुक रिलको लागि जस्तो स्टाइलमा बोल्ने, टाउको मुभमेन्ट धेरै नगर्ने। अब रवि चाहिँ अलिक बढी बोल्ने, लामो भिडियो काट्न गाह्रो हुन्छ, ट्याक्क टु the point बोल्ने, टाउको नहल्लाइकन बोल्ने, ठ्याक्कै थ्री थ्री त्यो रिलको हिसाबमा बोल्ने हुनाले चाहिँ उसको 3.2 मिलियन 4 मिलियन भ्यू आउने, रविको 1 लाख पनि भ्यू नआउने। त्यसरी उसले आफूलाई डिजिटली प्रिपेयर गरेको छ। उसको जुन क्याम्पेन स्ट्राटेजी छ नि त्यो उसले डिजिटली प्रिपेयर गरेको छ, जसले चाहिँ युथलाई टच गरेको छ। अनि त्यो भिडियोमा मान्छेले त्यसको भिडियो बनाएको छन् टिकटकमा होइन। तर यो चाहिँ एज अ स्टारको रूपमा उसले चाहिँ उसको रेप्लिका भएको छ कि ग्लोबली हेर्दाखेरि चाहिँ
भनेको अहिलेको प्रविधिलाई भरपुर प्रयोग गरेको।
प्रविधिलाई भरपुर पऱ्यो, त्यसलाई बलिउडको टच दिएको छ भनौँ न, फिल्मी स्टाइलको त्यसलाई टच दिएको छ। मान्छेले एज अ फ्यानको रूपमा उसलाई हेरेको छन् क्या, मेरो पोलिटिकल लिडर होइन यो, एउटा चाहिँ स्टार जस्तो होइन, ऱ्यापर पनि हो भन्ने खालको एउटा मान्छेले बुझेको छन् कि। त्यसले कहाँसम्म कहाँ लान्छ भन्ने कुरा अब त्यो टाइम लाग्छ भन्नुको लागि होइन।
जस्तो अब भोलि उनी प्रधानमन्त्री हुँदै गर्दा पनि जस्तो उनीतर्फ आउने चुनौतीहरू के के हुन सक्लान्?
त्यही त अब उनीहरूको टिम भने उसको टिम बालेनको टिम भने चाहिँ अब पोलिटिकली पनि त्यति लिटरेट होइन, खासै पोलिटिक्स गरेको छैन नेपाल ग्राउन्ड लेभलमा। 2-3 वर्षको एउटा हो महानगर मेयर चलाएको, त्यो पनि बिच बाटोमै उसले छोडेर गए होइन। उनले चाहिँ त्यो बजेट पनि चलाउन सकेको छैन, एराउन्ड 20%भन्दा बिलो बजेट चलाएको थियो।
हो।
लास्ट टाइमको काठमाडौँमा नेपालको महानगरहरूको पर्फर्मेन्स वाइज हेर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ धेरै तल छ, 6 नम्बरमा आउँछ है। वीरगञ्ज चितवन र विराटनगरले पर्फर्मेन्स गरे भन्ने कुरा आएको छ, त्यो थियो कुराहरू होइन। त्यो भएको हुनाले चाहिँ अब एक्सपिरियन्स वाइज सिस्टम वाइज कुरा आउँदाखेरि चाहिँ एकदमै यङ मान्छे, एकदमै काँचो मान्छे, र मान्छे आएको छ है। अब आश गर्न त्यो हिसाबमा सकिन्न, तर चमत्कार हुने हो, यदि चमत्कार मान्ने हो भने चमत्कारले के गर्न सक्छ कि भन्ने चाहिँ हो एउटा कुरा चाहिँ। तर पार्टीभित्र इन्टरनल द्वन्द्व छ, रवि र बालेनको एम्बिसनलाई कसरी त्यहाँ म्याच हुन्छ, त्यहाँ अरू खेलाडीहरू पनि छन्, स्वर्णिम वाग्लेहरू छन् होइन, त्यसै गरी चाहिँ हाम्रो डोल प्रसादहरू छन् त्यहाँ होइन, कसरी एम्बिसनहरू म्याच हुन्छ भन्ने कुरा हो।
डिपी अर्यालहरू
फेरि हाम्रो नेपालमा पार्टीभित्र इन्टरनल कन्फ्लिक्ट हामीले नदेखा होइन, बीबी कोइरालाको पालामा देखेको हामीले सुवर्ण शमशेर बीबी कोइरालाहरू देखेको, त्यसपछि हामीले 46 सालमा देख्यौँ होइन गणेशमान र गिरिजाप्रसाद कोइरालाको, त्यसपछि हामीले प्रचण्ड केपी ओलीको देख्यौँ।
हो।
अब यही हामी यही आमा बुवाको सन्तान भएको हुनाले हामीमा यो रोग सरेको हुनसक्छ जेनेरेसन टु जेनेरेसन।
भनेपछि हामी बालेनको सरकार चाहिँ स्थिर हुने कुरामा विश्वस्त हुन सक्छौँ त?
त्यही त यस्ता कुराहरूले चाहिँ हामीलाई गाह्रो हुन्छ विश्वस्त हुनलाई, किनभने उनको नाममा भोट आएको छ, दुई मत छैन। त्यो भएपछि उनको टिमको मान्छेले बार्गेनिङ त्यहाँ बढी गर्न सक्छ, उताको मान्छेले चाहिँ हाम्रो पार्टीमा त आएको हो तिमीहरू, हाम्रो लोगोमा भोट आएको भनेर चाहिँ त्यहाँ फेरि बार्गेनिङ गर्न सक्छ।
हो।
त्यही भएर अब मान्छेहरू नेपालको पोलिटिसियनहरू चाहिँ बढी एम्बिसन वाइज चाहिँ आफ्नो सेल्फ सेन्ट्रिक हुने हुनाले चाहिँ त्यसले कहीँ न कहीँ गएर दुर्घटना पार्छ भन्ने खालको कुरा हो।
किनभने यसअघि पनि बालेन र रविमा कहीँ न कहीँ कुनै न कुनै हिसाबबाट कन्फ्लिक्ट थियो जस्तो पनि देखिन्थ्यो, यो पार्टी बन्नु अघि, पार्टी समाहित हुनु अघि। त्यो हिसाबमा चाहिँ 5 वर्ष मिलेर जालान् त भन्ने विश्लेषण अहिले व्यापक हुने गरेको छ। खास त्यो सन्दर्भमा त मैले तपाईँलाई सोधेको
त्यही त त्यसको सम्भावना अब किनभने अहिलेसम्म नेपालको हिस्ट्रीमा त्यो देखिएको छैन, झगडै परेको छ होइन। हाम्रो 48 सालमा पनि त्यो क्र्यास भएकै हो, बिबी र के अरे गिरिजाबाबु र किसनजी बिच होइन, त्यो देखिन्छ।
हो।
त्यही भएर अब योपालि चमत्कार हुन्छ भनेर भन्न आश गर्न सकियो, तर घटना वाइजले त्यो कुरा प्रुफ चाहिँ गर्दैन।
अब नेपालको इकोनोमी पनि नाजुक अवस्थामै छ। अब यसलाई सम्बोधन गर्न बालेनले तत्काल अलिकति जनतालाई थोरै पनि आशा जगाउने कार्य गर्नु पर्दाखेरि के के गर्नु पर्ला?
अब त्यो चाहिँ त्यही हो। अब यस्तो हुन्छ इकोनोमीमा चाहिँ अब फरक के छ इकोनोमी भन्दाखेरि इकोनोमीमा चाहिँ पोलिसी मात्रै बनाएर हुँदैन, जनताले काम पनि गरिदिनुपर्छ। यो चाहिँ इकोनोमी चाहिँ टु वे कुरा हो, सरकारले नीति पनि बनाउनु पऱ्यो, जनताले त्यो अनुसार काम पनि गरिदिनु पऱ्यो। अब ऊ चाहिँ नीति बनाउने ठाउँ भएको हुनाले उसले बनाउने पोलिसी, पहिलो पोलिसीमा चाहिँ उसले अब नेपालमा जुन ब्याङ्कमा जुन पैसा थुप्रिरहेको छ, डिपोजिट बढी भइरहेको छ, त्यसलाई कसरी चाहिँ क्रेडिट गर्ने, त्यसलाई क्रेडिटमा लाने ताकि चाहिँ बिजनेस हाउसहरू ग्रो होस्, जब क्रिएसन होस्, त्यसको लागि चाहिँ इन्भेस्टरहरूको मनोबल बढाउनु पऱ्यो। त्यो मनोबल बढाउनुको लागि उसले के गर्न सक्छ त बोलाएर उसले चाहिँ अब रेगुलर भिजिट गर्नु पऱ्यो। फेरि ऊ अलिक बालेन अलिक कम बोल्ने मान्छे भएको हुनाले अब इन्टरेक्सन गर्नु पर्ने पेसा अब पोस्ट हो त, प्राइम मिनिस्टर इन्टरेक्सन गर्नु पर्ने, मान्छे भेटिरहनु पऱ्यो, बोलिरहनु पऱ्यो, पत्रकारसँग इन्टरेक्सन गर्नु पऱ्यो। त्यो हिसाबमा चाहिँ उसले चाहिँ अब एफएनसिसिआईको मान्छे बोलाउनुपर्छ होइन, एफडिआईको लागि विदेशीहरूसँग भेटिरहनुपर्छ, कुरा गर्नुपर्छ। अब कतिको चाहिँ ऊ चाहिँ अब एक्टिभ हुन्छ त, किनभने महानगरमा हामीले देख्यौँ उसको 3 इयर्सको हिस्ट्रीमा चाहिँ ऊ खासै मान्छेसँग इन्टरेक्टिभ भएको देखिएन। काम गर्नुपर्छ इन सेन्स, तर कोठाभित्र त डिलहरू त गर्नु पऱ्यो नि त। त्यो हिसाबमा चाहिँ अब कसरी उसले मनोबल बढाउँछ भन्ने कुरामा चाहिँ च्यालेन्ज चाहिँ छ, फेरि नभएको होइन। किन उसको 3 इयर्सको जुन उसको काम गर्ने शैली छ, उसले अलिकति पेलेर गर्ने, कर्मचारीहरूलाई पेलेर गर्ने खालको हिसाब भएको हुनाले अब उसले अब प्राइम मिनिस्टर भएपछि त मुख्य सचिवसँग उसको डिल हुन्छ। मुख्य सचिव भने हाई लेभल ब्युरोक्राट हो, अब 20 वर्ष 25 वर्ष अनुभव आएको हुन्छ।
हो,
नेपालको प्राइम मिनिस्टर 35 इयर्सको, नेपालको ब्युरोक्राटको सिनियर ब्युरोक्राट मुख्य सचिव चाहिँ अरू अलमोस्ट 50 वर्षको हुन्छ, 15-20 वर्षको एज ग्याप हुन्छ र अनुभव त्यो अनुसारकै हुन्छ, कसरी ट्युनिङ मिलाएर काम गर्छ उसले।
फरक हुन्छ।
अब त्यो लेभलको ब्युरोक्राटलाई चाहिँ अब उसले अलिक कामदारलाई काम हराएको जस्तो हेपेर त्यो सहन बस्दैन सक्दैन मान्छेहरू। भनेको मतलब कर्मचारी तन्त्रलाई कसरी उसले चाहिँ मोटिभेट गर्छ भन्ने एउटा ठुलो च्यालेन्ज हो। कर्मचारी तन्त्रलाई चाहिँ मोटिभेट गर्न सकेन भने उसले भनेको कुराहरू सबै त्यो गफ मात्रै हुन्छ, किन अल्टिमेटली चाहिँ त्यो कुरा लागू गर्ने भने कर्मचारी तन्त्र हो होइन। अब अहिलेसम्म सुनेको अनुसार चाहिँ अब कर्मचारी तन्त्रमा चाहिँ ठुलो फेरबदल गर्ने भन्ने भनिरहेको छ। यो चाहिँ 48 सालमा नै गिरिजाले गर्न खोजे हो, तर उसलाई केही किसिमको ब्याकफायरहरू भयो, अब त्यो उसले नहुन सक्छ भन्ने छैन होइन। त्यही भएर अब चुनौतीको पहाडहरू छ है, मान्छेले आशाको चाहिँ ठुलो चाहिँ आशा राखेका छन् जनताले, एकदमै चमत्कार गर्छ भन्ने कुरा।
हो,
तर चमत्कार हुनलाई चाहिँ ओभरनाइट चमत्कार चाहिँ हुँदैन, त्यसको लागि आधारहरू हेर्नुपर्छ। आधार हेर्दाखेरि चाहिँ गाह्रो छ जस्तो लाग्छ क्या।
जस्तो अब राजसभाको घोषणापत्र हेर्दै गर्दाखेरि मैले एउटा कुरा सम्झिन चाहेँ। हुन त उनीहरूले नागरिक करारपत्र पनि भनेका छन् घोषणापत्रलाई। त्यहाँ एउटा अलिकति लोकप्रिय कुरा पनि थियो, जस्तो 100 दिनमा सहकारी पीडितको रकम फिर्ता गर्ने कुराहरू छन्। यो सम्भव छ यस्ता बाचाहरू पुरा हुन?
अब कति पैसा लगभग 1-2 खर्बभन्दा बढी जान्छ होला पैसा होइन फिर्ता गर्ने भनेपछि त। त्यो हिसाबमा त अब 1-2 खर्ब भनेपछि त त्यो क्यास कहीँबाट तान्नु पऱ्यो, नेपाल गभर्मेन्टसँग डिपोजिट त्यो पैसा छैन होला, अब त्यो पैसा कहाँबाट तानेर दिन्छ त उसले?
त्यही अराउन्ड त्यही फिगरको छ
त्यो चाहिँ च्यालेन्जिङ कुरा हो होइन।
भनेपछि लोकप्रियता।
अब त्यो त्यही त अब टेक्निकल हेर्दाखेरि 2 खर्ब तान्ने भने ठुलो रकम हो, कहाँबाट तान्ने 2 खर्ब नेपालको ढुकुटीबाट, त्यो गाह्रै हुन्छ। अब अरू सोर्स भनेको नेपाल गभर्मेन्टसँग छ जस्तो लाग्दैन मलाई, कि जग्गामा जुन पैसा फस्याएको छ त्यो जग्गालाई एक्टिभेट गर्नु पऱ्यो, जग्गा फेरि कसैले किनिदिनु पऱ्यो, फेरि क्यास त्यहाँ फ्लो हुनुपर्छ अल्टिमेटली। त्यही भएर अब त्यो अब उनीहरूले के विचार गरेर राखे, अब रविले राखेका छन्, अब बालेनलाई त्यसले अप्ठ्यारो पनि पार्न सक्छ, कि जवाफ त फेरि बालेनले दिनुपर्छ रविले भन्दा, प्राइम मिनिस्टर त ऊ हुन्छ। त्यही भएर त्यो कुरामा पनि टसल आउन सक्छ कि रवि र बालेन बिच पनि भन्न सकिन्छ कि त्यो राखिदिएको हुनाले।
अब तपाईँ अन्तर्राष्ट्रिय मामिलाको जानकार पनि हुनुहुन्छ, अब अलिकति अन्तर्राष्ट्रिय कुरा पनि हामी गरिहालौँ। जस्तो पुरानो दलहरू कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यी दलहरू कहाँ चुके विदेश मामिला सम्बन्धमा?
यस्तो हो, अब यो यसलाई चाहिँ अलिकति जनताले बुझ्ने भाषामा भन्नुपर्दा के हो, कसरी भन्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ 1960sबाट हामीले वेस्टर्न एजेन्सीबाट सहयोग ल्याएर काम गऱ्यौँ होइन, वर्ल्ड ब्याङ्क हुन्छ अथवा एडिबी भन्नुहोस् होइन, अथवा युएसएड भन्नुहोस्, उनीहरूको सहयोगबाट हामीले काम गऱ्यौँ, उनीहरूको पैसा हामी स्कलरसिपमा विदेश पढ्न गयौँ होइन, उनीहरूको लगानीबाट हामीले यहाँ जब क्रिएट भयो। र तर अब समयक्रममा चाहिँ नेपालमा चाहिँ एनजिओको मान्छेहरू बढी हेर्दाखेरि एमाले निकट, तर एनजिओ अनि एमाले निकट अनि एमालेको प्रमुख चाहिँ गएको 10 वर्षमा बढी प्रो चाइना देखियो। ठ्याक्कै भन्नुपर्दाखेरि उताको पैसा खाने, पश्चिमको पैसा खाने अनि चाइनाको लागि काम गरेपछि त हामीले त्यहाँ त हामीले दुःख पाउने काम त हामीले गरिसकेका छौँ, किन दुइटा पश्चिम र चाइना भनेर दुइटा चाहिँ एन्टी फ्रन्ट भइहाल्यो, दुश्मन राष्ट्र भइहाल्यो। दुश्मनको लागि काम गरेपछि त हामी कि त हामीले पैसा फिर्ता गर्नु पऱ्यो कि त उसले भने मान्नु पऱ्यो। त्यो हिसाबमा चाहिँ एकदमै भन्दाखेरि हामीले चाहिँ एउटाको सहयोग लिएर अर्कोको लागि काम गरिदिरहेको हो, त्यो दुश्मन राष्ट्रको लागि, त्यसले हामीलाई असर पारेको थियो। त्यही भएर गएको 10 वर्षमा जुन हाम्रो फरेन पोलिसी फेलर भयो, केपी ओलीले चाहिँ चाइना नजिक भएर जुन नाङ्गो तरिकाले अगाडि बढ्नुभयो, त्यसले गर्दाखेरि पश्चिम रुष्ट भयो र त्यो कुरा ठिक छैन भन्ने कुरा पनि काङ्ग्रेसले गर्न भन्न सकेन। काङ्ग्रेसले कुरा ठिक छ भन्थ्यो, किन काङ्ग्रेसको चाहिँ एलाई अमेरिका र इन्डिया भएको हुनाले आफ्नो डेमोक्रेटिक एलाई भनेर जुन भन्छ उसले, त्यो पनि उसले सपोर्ट गरिदियो। त्यो भएको हुनाले चाहिँ काङ्ग्रेसले पनि सपोर्ट गरिदियो, एमाले त्यो हिसाबमा लिडरसिप लागिसकेपछि पश्चिम त रिसाउने नै भइहाल्यो। र लास्टमा हामीलाई चाइनाले पनि सहयोग गरेर देखेन, केपी ओलीलाई खासै केपी ओलीलाई पनि ब्याकफायर भयो, किन केपी ओलीलाई चाइनाले डाइरेक्टली सपोर्ट गरेर केही पनि देखेन, उनी चुनाव पनि हारे होइन, उनको सबै कुराहरू गएको छ। अहिले 72 सालको केपी ओली र अहिले केपी ओलीमा जमिन आसमानको फरक छ। 72 सालमा केपी ओली भनेको the KP ओली थियो भने अहिले अब हुइज केपी ओली भन्ने खालकोमा पुगिसक्यो 10 इयर्सको अन्तरालमा। त्यो हामीले देखेको कुरा हो होइन, त्यसलाई इतिहास पढ्नै पर्दैन।
तपाईँले त्यो यसरी विश्लेषण गर्दै गर्दाखेरि तपाईँलाई पनि त आरोप लाग्ने सम्भावनाहरू होला, पश्चिमा परस्त जस्तो विचार सुनिएला, किनभने यहाँ त आम नेपाली जनताको मस्तिष्कमा के छ भने अलिकति भारत र अमेरिका हाम्रो दुश्मनै हो भन्ने खालको एक किसिमको त्यो साइकोलोजी छ होइन। तपाईँ यो आरोपलाई कसरी चिर्नुहुन्छ फेरि?
त्यही त अब हामीले रियालिटी बुझ्ने बेला हो होइन। अब प्रो इन्डिया अथवा प्रो चाइना भन्दा त अथवा प्रो अमेरिका भन्दा पनि हाम्रो राष्ट्रले चाहिँ कहाँबाट सहयोग ल्याएर अहिलेसम्म काम गरिरहेछ भन्ने बुझ्नुपर्छ। त्यो देशबाट ल्याएको सहयोग ल्याएर हामीले यहाँ काम गरेर फाइदा उठाइसकेपछि त्यसको दुश्मन राष्ट्रलाई हामीले काम गर्नुहुन्न, कि त सहयोग लिनु भएन, कि त पैसा फिर्ता गर्नु पऱ्यो। हामी पैसा पनि फिर्ता गर्न सक्ने, उसको लागि काम पनि नगर्ने भनेपछि त हामी दुर्घटनामा पर्छौँ। फेरि हाम्रो अब इन्टरनल रेजिलियन्स हाम्रो छैन थेक्न सक्ने, न हाम्रो ब्युरोक्रेसी छ त्यो लेभलको, न हाम्रो चाहिँ सुरक्षा संयन्त्र त्यो लेभलको छ, न नेपालमा सेन्ट्रल लिडरसिप छ त्यसलाई थेक्न सक्ने। अब हामीसँग केही पनि नहुने तर हामी मिस्टेक गर्दै जाने। अब यस सन्दर्भमा हामीले चाहिँ अस्ति यो 3 महिनाको जुन जेनजी गभर्मेन्ट बनिसकेपछि अथवा यो आन्दोलनपछि जुन गभर्मेन्ट बन्यो त्यो दुइटा हामीले चाहिँ एउटा खतरनाक कामहरू गऱ्यौँ होइन। पहिलो काम चाहिँ हामीले चाइनाको स्टेट ओन कम्पनीलाई हामीले चाहिँ भ्रष्टाचारको मुद्दा लगाइदियौँ पोखरा एयरपोर्ट केसमा। चाइनाको सरकारी कम्पनीलाई नेपाल गभर्मेन्टले चाहिँ अख्तियारले चाहिँ भ्रष्टाचारको मुद्दा लगाइदिइसकेपछि हामीले सिधै फायर खोल्या हो चाइनाको विरुद्धमा एज अ गभर्मेन्टको रूपमा। भनेको चाइना जस्तो वर्ल्ड सुपर पावर कन्ट्रीलाई चाहिँ नेपाल जस्तो कन्ट्रीले जुन भ्रष्टाचारको लिस्टमा धेरै वर्स छ उसले आरोप लगाउनु भनेको चाहिँ ठुलो मेसेज दिन्छ चाइनालाई। चाइनाले चाहिँ के बुझ्यो भने नेपालले मसँग कन्फ्रन्टेसन गर्न खोजेको हो कि त्यो भन्ने खालको मेसेज जान सक्छ उसलाई। र हामीले त्यही सन्दर्भमा सही रहेको नोट पनि हामीले निकाल्यौँ इन्डियालाई, चुचे नक्सावाला। त्यति बेला हामीले इन्डियासँग कन्फ्रन्टेसन गर्न खोज्यौँ। अब इन्डिया र चाइनासँग हामीले कुस्ती खेल्न थालेपछि हाम्रो के हुन्छ त? अब यो त अब नेसनल मेमोरीमा छ यो दुईवटा घटना त। भोलि बालेन गभर्मेन्ट आइसकेपछि दुइटै देशले यसमा पनि कुरा गर्न सक्छ, कसरी एड्रेस गर्छ। हुन त अब मोदीले चाहिँ चुनाव भएर रिजल्ट आइसकेपछि बालेन शाह र रवि लामिछानेसँग डाइरेक्टली फोनमा कलमा पनि कुरा गरेको छ।
हो।
त्यो एउटा पोजिटिभ मेसेज त हो कि हामी काम गर्न चाहन्छौँ नयाँ नेपाल नयाँ लिडरसिपसँग, र नेपालको चुनावलाई पनि सबैले स्वागत गरेको छ। त्यसमा चाहिँ इन्ट्रेस्टिङ के छ भन्दाखेरि के अरे अमेरिका इन्डियाको कुरा गर्दाखेरि चाहिँ इन्डियामा चाहिँ अहिले के छ भन्दाखेरि इन्डियाको जति पनि ब्युरोक्राट जति पनि एम्बेसडरहरू छन्, एक्स एम्बेसडरहरू, उनीहरूले के भनेको छन् भन्दाखेरि नेपालमा चाहिँ सम्पूर्ण सेटै नेपालमा चेन्ज भएको छ लिडरसिपको, त्यो पहिलाको तरिकाबाट डिल गरेर हुँदैन, हामीले फरक फरक तरिकाबाट डिल गर्नुपर्छ भन्ने खालको कुरा छ। र नेपालमा जति पनि मान्छे आएछन् लिडरहरू बनेर तिनीहरूको चाहिँ नेसनल मेमोरीमा कुनै पनि आर्काइभ छैन, 3 इयर्स 4 इयर्स उनीहरूको हिस्ट्री छ।
हो।
त्यो भएपछि कसरी स्ट्राटेजी बनाउने भन्ने कुरा उनीहरू कन्फ्युजन छ। जेनरली के हुन्छ भन्दाखेरि कुनै पनि देशमा चाहिँ यदि कुनै लिडर पावरमा आउँछ, प्राइम मिनिस्टर बन्छ भने चाहिँ उसको केही वर्ष लिगेसी हुन्छ क्या, त्यो अनुसार उनीहरूले स्ट्राटेजी बनाउने, यो मान्छे यस्तो खालको मान्छे हो, यसको यस्तो खालको आइडियोलोजी छ भन्ने कुरा। तर बालेनको त्यो किसिमको केही पनि छैन। त्यही भएर विदेशी राष्ट्रहरूलाई, मित्र राष्ट्रहरूलाई चाहिँ नेपाल पोलिसी बनाउन गाह्रो पनि हुनसक्छ, किन सबै अनप्रेडिक्टेबल रिजल्ट आएको हुनाले त्यो खालको उनीहरूलाई समस्या हो त्यो चाहिँ।
जस्तो नेपालको एउटा इतिहास, राजनीतिक इतिहास हेर्ने हो भने चाहिँ यहाँको शासक र यहाँको व्यवस्थाहरू जसरी परिवर्तन भएको छ त्यो कहीँ न कहीँ भूराजनीतिक एङ्गलबाट पनि हेर्न एउटा आँखा छँदैछ। अब त्यसैको निरन्तरता हो अहिलेको यो जेनजी आन्दोलन।
अब त्यो डटहरू कनेक्ट गर्न सकिन्छ होइन, तर हामीसँग अब नेपालमा गभर्नेन्स फेलर भएको कुरा जेन्युन कुरा हो, त्यो नेपालको पोलिटिकल पार्टीले दिन नसकेको कुरा त्यो पनि जेन्युन कुरा हो होइन। नेपालमा जब क्रिएट हुन नसकेको कुराहरू त्यो जेन्युन कुरा हो। अब त्यही क्रममा चाहिँ हाम्रो समस्यामाथि अब हाम्रो व्यक्तिगत जीवनमा पनि त्यही हो, हाम्रो समस्यामाथि अरूले खेल्न सक्छ यदि हामी चनाखो भएन भने। त्यो हिसाबमा चाहिँ अब अहिले जति पनि घटना भइरहेछ जुन प्याटर्न वाइज प्याटर्नभन्दा बाहिर गएर त्यसले त्यो कुरा इन्डिकेट चाहिँ गर्छ। त्यही भनेको हाम्रो जेन्युन इस्युलाई अगाडि राखेर चाहिँ कसैले पछाडिबाट खेल्न सक्छ र खेल्न सक्दैन भन्न सकिन्न, किनभने हाम्रो जस्तो अवस्था भएको हुनाले चाहिँ त्यो कुरा देखिन्छ। त्यही भएर त्यसमा हामी सजग हुनुपर्छ भन्ने खालको एउटा कुरा चाहिँ हो।
त्यसो भए यो अब राजोपाले, यो सरकारले त्यो भूराजनीतिक रूपमा ट्याकल गर्न सक्ला त, यदि हामीले इतिहास र तथ्यलाई जोड्ने हो भने?
त्यही त तत्कालै अब उसले गर्नुपर्ने कुरा चाहिँ अब जियोपोलिटिक्स त अलिक ब्रोडर कुरा हो होइन, तत्काल उसले गभर्मेन्टले आउने बित्तिकै गर्नुपर्ने कुरा चाहिँ एक दुईवटा कुरा छ है। बालेन गभर्मेन्ट बन्ने बित्तिकै पहिलो कुरा चाहिँ ग्यासको, एलपिजी ग्यासको र एनर्जीको अभाव भइरहेछ, पेट्रोलको अभाव भइरहेछ, किनकि स्ट्रेट अफ हर्मुजमा चकिङ भएको हुनाले चाहिँ इरानले ब्लक गरेको हुनाले इन्डियामा पनि सामान कमाइरहेछ, तेलहरू कमाइरहेछ। इन्डियासँग त अरू अल्टरनेटिभ छ, किनभने उसको चाहिँ कोस्टल एरिया बढी भयो भने उसले जहाँबाट ल्याउन सक्छ। उसले हिजो नै उसले लाइबेरिया पनि उसले ल्याएको छ तेलहरू होइन। तर उनीहरूले इन्डियाले के भनेको छ भन्दाखेरि अब डोमेस्टिक कन्जम्सनलाई प्रायोरिटी दिने भनेको छ। त्यसको मतलब अब नेपालमा त कम हुने नै भइहाल्यो। र नेपाल गभर्मेन्टले पनि हिजोबाट सायद आधा मात्रै ग्यास दिने भन्ने कुरा गरेको छ क्यारे।
हो।
त्यो भने च्यालेन्ज बढ्दैछ। अनि यो प्लस यो च्यालेन्ज, दोस्रो च्यालेन्ज के छ भन्दाखेरि तेल रिफाइन कम हुन थालिसकेपछि त्यसले सल्फर निकाल्दैन, सल्फर चाहिँ प्रयोग हुँदो रहेछ फर्टिलाइजर बनाउनुको लागि। भनेको 2-4 महिनामा हामीलाई फेरि मल पनि अभाव हुनसक्छ। अहिले तेलको अभाव, पछि 2-4 महिना मलको अभाव, मलले फेरि हाम्रो प्रोडक्सनमा हिर्काउँछ। त्यो च्यालेन्ज तत्काल च्यालेन्ज अहिले बालेन गभर्मेन्टलाई छ। त्यो सँगसँगै अब मिडल इस्टको वार लम्बिँदै गयो भने 10-12 लाख मान्छेले कसरी रेस्क्यु गर्ने, त्यो पनि स्ट्राटेजी चाहियो, त्यो पनि बालेन गभर्मेन्ट सोच्नु पऱ्यो होइन। अब इन्डियाले चाहिँ इन्डियाको चाहिँ ब्युरोक्राटहरूको कुरा अनुसार चाहिँ नेपाललाई सहयोग गर्नुपर्छ यो कुरामा भनेर चाहिँ भनिरहेछ, किन नयाँ लिडरसिप आएको छ, उनले इन्गेजमेन्ट बढाउनु पऱ्यो नि त।
हो।
मान्छेलाई इन्गेजमेन्ट बढाएर अब उनीहरूलाई सहयोग गरेपछि नै इन्डियाबाट नेपालबाट उनीहरूले के लिने भन्ने खालको उनीहरूलाई हुन्छ। त्यो भएर त्यो कुरा उनीहरूले गरेको छ। त्यही भएर चुनौतीको पहाडहरू छ है फरेन पोलिसी वाइज।
त्यो चाहिँ अब अलिकति त्यतै प्रवेश गरौँ मध्यपूर्वको युद्धको बारेमा। के छ यो युद्ध लम्बिने सम्भावना कति छ अझै?
त्यही त अब यो
किनभने यसअघि युक्रेनमा पनि अब सर्टेन टाइममा हुनपर्ने त्यो मिसन चाहिँ कम्प्लिट नभएर अहिले लम्बीको लम्बै छ। त्यस्तै कन्डिसन त युएसलाई फेरि इरानको हकमा पनि होला।
त्यही त अब यस्तो रहेछ। अब इरानको आयतुल्ला खमेनी सुप्रिम लिडर भए पनि त्यहाँ चाहिँ पावर चाहिँ डिसेन्ट्रलाइज रहेछ कि एकअर्कामा इन्टरकनेक्टेड रहेछ पावर होइन। त्यो माथि ब्रेक हुने बित्तिकै त्यहाँ त्यसरी चाहिँ हुँदैन रहेछ। फेरि मुस्लिम कन्ट्री भएको हुनाले अलिक बढी उनीहरू रेसिस्टेन्ट पावर पनि हुन्छ होइन। र त्यहाँ चाहिँ अब अहिले अमेरिकनहरूले चाहिँ भित्र कुर्दिस फाइटरलाई भित्र मोबिलाइज गरिरहेछ अहिले त्यहाँको चाहिँ माइनोरिटी ग्रुपलाई, किनभने आफू चाहिँ प्रवेश नगर्ने हो फर्स्ट भनेर। उनीहरूले चाहिँ ग्राउन्डमा चाहिँ कर्दिसलाई सपोर्ट गर्ने, कुर्दिस फाइटरलाई, अनि माथिबाट एयर फाइटर प्लेनबाट अथवा चाहिँ एयरबाट उसले सपोर्ट गर्ने भनेको छ त्यो कर्दिस फाइटरहरूलाई। त्यो भएको हुनाले वार चाहिँ यो हिसाबमा चाहिँ उनीहरूले सिस्टमलाई अब चाहिँ डिजल्भ गर्नु, त्यो सिस्टमलाई पुरै ब्रेक गर्नु पऱ्यो होइन, त्यो हिसाबमा लागिरहेछ। माथिबाट पनि यहाँ हिर्काउने, तलबाट पनि उनीहरूले ग्रासरुट पनि हिर्काउने भनेर उनीहरू अमेरिकामा लागिरहेछ। अब अमेरिका स्ट्राटेजी पनि हुनसक्छ, यो चाहिँ युद्धको रणनीति हुनसक्छ। ट्रम्पले चाहिँ अहिले ट्युनिङ नमिले जस्तो देखाएको छ कि उनीहरूले ट्रम्पले चाहिँ अहिले defence, department of defence, department of war र मेरो चाहिँ कुरा नमिलेको जस्तो देखाइरहेछ उसले। त्यो भनेको चाहिँ दुश्मन राष्ट्रलाई चाहिँ मोटिभेसन आउने हो नि त। त्यो उसले आफ्नो वार स्ट्राटेजी कमजोर बनाउँछ, त्यति बेला पनि हिर्काउन सक्छ उनीहरूले।
हो।
हाम्रो दुईजना कुरा नमिलेको भनेर चाहिँ जनतालाई विश्वलाई बुझाएर त्यसपछि दुश्मन राष्ट्र त कमजोर हुन्छ, अलिकति कमजोर तरिकाले प्रिपेयर भएर बस्छ, त्यही बेलामा हिर्काउनु हो कि भन्ने पनि प्लान बनाएको जस्तो लाग्छ मलाई। किनभने अहिले चाहिँ उनको एप्रोच चाहिँ डिपार्टमेन्ट अफ वारसँग उनको चाहिँ ट्युनिङ नमिलेको जस्तो देखाएको छ नि उनले, त्यो एउटा स्ट्राटेजी जस्तो लाग्छ। त्यही भएर हेर्दाखेरि यो वारले चाहिँ अब किन रिजिम चेन्ज हो अल्टिमेटली अब्जेक्टिभ। आयतुल्ला त मारिसक्यो, उसको छोरालाई पनि घाइते बनाएको छ भन्ने कुरा आएको छ, खुट्टा भाँचेको भन्ने कुरा आएको छ होइन। त्यही भएको हुनाले चाहिँ यो किनभने इरानमा चाहिँ अब इजरायल, किनभने खास अलि अमेरिकाको गभर्मेन्टलाई पुरै इजरायलको क्याप्चर भएको हुनाले इरान देश चाहिँ रन हुन भन्ने नै छ इजरायलको। एटलिस्ट रिजिम चेन्ज गराएर त्यहाँ प्रो वेस्टर्न गभर्मेन्ट आए मात्रै म चाहिँ पछि म चाहिँ चुप लाएर बस्छु भन्ने खालको इरान इजरायलको कुरा हो। इजरायलको लागि सपोर्ट गर्नलाई भए पनि अमेरिका चाहिँ हाम फाल्नुपर्ने अवस्था छ त्यहाँ। तर अब इरानले चाहिँ त्यहाँको गल्फ कन्ट्रीहरूमा युएस फेसिलिटीहरूमा हिर्काइरहेछ। अब अस्ति चाहिँ उसमा पनि हिर्काउन थाल्यो यिनीहरूले यो डिस्यालिनेसन प्लान्ट भनेको यो समुद्रको पानीलाई फिल्टर गरेर चाहिँ खाने पिउने योग्य बनाउने त्यो प्लान्टहरूमा हिर्काउन लाग्छ, त्यसले अर्को असर पारिरहेछ होइन। अनि मिलिट्री क्याम्पहरूमा हिर्काइरहेछ। अब हुन त उनीहरूको डिफेन्स एयर डिफेन्सले काम पनि गरिरहेछ भनेको छैन। अब इजरायल जस्तो स्ट्रङ रहेछ एयर डिफेन्स यिनीहरूको, किनभने प्र्याक्टिस छैन नि त इजरायल जस्तो अरू कन्ट्रीहरूलाई।
हो।
त्यो भएको हुनाले चाहिँ अब यो वार चाहिँ अहिले हेर्दाखेरि उनीहरू पछि हट्ने वाला चाहिँ देखिएन अमेरिकनहरू चाहिँ।
भनेपछि यसले थप लम्बिँदै गर्दाखेरि यसको समस्या चौतर्फी बढ्ने नै भयो।
यसले लम्बिँदै गइसकेपछि अब स्ट्रेट अफ हर्मुज चकिङ भइरहेछ। अब स्ट्रेट अफ हर्मुजमा ब्लकेज भइसकेपछि तेल आउन समस्या हुन्छ। तेल आउन समस्या भइसकेपछि अब हाम्रो अल्टिमेटली फर्टिलाइजर पनि हिर्काउँछ होइन, इन्डियासँग हाम्रो डिपेन्डेन्सी भएको हुनाले। त्यही भएर अहिले चाहिँ हरेक कन्ट्रीले आफ्नो स्ट्राटेजी रिजर्भ चलाउन थालिसक्यो होइन, जो जम्मा रिजर्भ चलाउन थालिसक्यो। अब हामीले कति दिनसम्म पाउँछौँ इन्डियासँग पनि भन्ने पनि कुरा हो लम्बिँदै गइसकेपछि। अब यस्तो बेलामा चाहिँ अब नेपालको अलि इन्टरनेसनली प्रेजेन्टेबल फेस नेपालले आफ्नो परराष्ट्र मन्त्री बनाउनु पर्ने हुन्छ होइन, जसले डिल गर्नु सकोस्। अब आला गाँजा मान्छे बनाएर गाह्रै हुनसक्ला होइन। अब विशेष त हामीले इन्डियासँग डिल गर्नुपर्ने जो कुरा एनर्जी कुरामा चाहिँ अब इन्डियन साइडमा हेर्दा चाहिँ एकदम उनीहरू पोजिटिभ छ नेपालमा आएको चुनावमा चाहिँ। अब हरेक देशले सपोर्ट गरेको छ। अब अमेरिकाको कुरा गर्दा चाहिँ अमेरिकाले सपोर्ट गर्यो, तर सुरक्षा सम्बन्धी कुरा त्यहाँ उसले छिराएको छ होइन, इन्सर्ट गरेको छ।
हो।
अब त्यो चाहिँ अब डेलिभरेट हो कि त्यो त्यसै नर्मल हो भन्ने कुरा चाहिँ अब समयक्रमले देखाउला होइन। तर अब अनि चाइनाले पनि स्ट्राटेजिक पार्टनरसिप हामी जानुपर्छ भन्ने कुरा गरेको छ,
यसअघि पनि त अमेरिकाले कङ्ग्रेस एमालेकै सरकारलाई पनि त यो प्रस्ताव त गरेकै हो, रणनीतिक साझेदार गर्ने भनेर।
त्यो त त्यो भनेको थियो। तर अहिले चाहिँ अब चुनाव भएको भोलिपल्टै उनीहरूले चाहिँ त्यो लेखेको हुनाले यसको के अर्थ राख्छ कि भन्ने कुरा हो कि नर्मल डिप्लोमेटिक भाषा पनि हुनसक्छ।
हो।
त्यही तर त्यति नहोला, किनभने अमेरिकनहरू त्यति हरेक वर्डलाई चाहिँ एकदम के अरे त्यसले विचार पुऱ्याएर क्राफ्ट गर्ने गरे हुन्छ उनीहरू होइन कुटनीतिमा।
तौलेर बोल्ने गर्छ।
त्यो भएको हुनाले चाहिँ अब समस्याहरूको पहाड बालेन गभर्मेन्टलाई छ, एकदम म्याच्योर ढङ्गबाट अगाडि बढ्नु पऱ्यो। नेपालमा दुई तिहाईको बहुमत पहिला पनि आएको नआएको होइन, अहिले पनि नआएको होइन, अहिले पनि आएको छ होइन। त्यही भएर त्यति बेला पनि मान्छेहरू पावरमा बसेर मान्छेले मातिएर पावरभित्र पार्टीमा कुरा नमिलेर चाहिँ पुरै ध्वस्त भएको थियो, त्यही खालको अवस्था आउन सक्छ।
त्यो त इतिहास हेर्ने हो भने पनि त हाम्रो 7 सालपछि जस्तो बीपी मातृकामा जुन क्लास आयो, अब उहाँ जतिको सुझबुझ र राजनीतिक सेन्स भएको नेताहरूमा त त्यो स्थिति थियो भने होइन। अब हुन त अब निराशा त नछरौँ, तैपनि इतिहास त फेरि इतिहास हो होइन।
हो,
त्यो हिसाबमा त सम्भावना त यहाँ पनि रह्यो नि।
त्यही त इतिहासले देखेको छ र यत्रो बहुमत आएको छ, उनीहरू मातिन सक्छन्। त्यही भएर हामी चाहिँ बेलामा चाहिँ उनीहरूलाई ओभर वाच गरिरहनुपर्छ होइन, उनीहरूलाई चाहिँ अवेर गराइरहनुपर्छ, अलर्ट गराइरहनुपर्छ, यो तिम्रो राइट पाथ हो, यो रङ पाथ हो भनेर। मान्छेहरू के भन्छन् भन्दाखेरि एकछिन काम गर्न दिनुपर्छ भन्छन् क्या, त्यो म चाहिँ त्यो भन्दिनँ। उनीहरूलाई चाहिँ राइट फर्स्ट डेदेखि उनीहरूलाई चाहिँ हामीले हिट गरिरहनुपर्छ, अलर्ट गरिरहनुपर्छ, यहाँ यो स्टेप ठिक, यो स्टेप बेठिक भनेर। किनभने एउटा मिस्टेकले हाम्रो गेम फिनिस हुने अवस्था छ कि अहिलेको कन्डिसनमा चाहिँ। त्यही भएर हामी
तपाईँको बुझाइ, तपाईँको विश्लेषण, तपाईँसँग भएको सूचनाको आधारमा यदि भन्नुपर्दा के छ, अब यो संविधान संशोधन गर्ने विषयहरू अगाडि बढ्ला वा कस्तो कस्तो विषयमा संशोधन होला संविधानको?
अब उनीहरूको कुरा अनुसार चाहिँ राष्ट्रसभाले चाहिँ अब सायद पार्लियामेन्टलाई चाहिँ पूर्ण समानुपातिक गर्ने भन्ने कुरा पनि गरेको छ एउटा होइन, त्यो कुरा पनि छ। त्यसपछि अब हिन्दू धर्मको विषयमा उनीहरू मेजर कुरा जनतामा आएको कुरा हिन्दू धर्मको कुरामा उनीहरू सायद त्यो कुरामा साइलेन्ट छ क्यारे, उनीहरूले हिन्दू धर्मको कुरा गरेको छैन क्यारे होइन, भनेको छैन।
अहिलेसम्म कहीँ पनि कसैले बोलेको छैन हो।
त्यो एउटा पूर्ण समानुपातिक गर्ने कुरा र मन्त्री चाहिँ विज्ञबाट बनाउने भन्ने कुरा दुईवटा कुरा हो क्यारे उनीहरूको होइन, त्यो कुरामा उनीहरूले प्रवेश गर्न सक्ला।
प्रदेश खारेजको सम्भावना छ?
प्रदेश खारेजको म त्यसो देख्दिनँ, किनभने प्रदेश चलाउनको लागि चाहिँ दात्री निकायले सपोर्ट गरिरहेछ, नेपाल सरकार खासै पैसा प्रयोग भएको छैन होइन। के अरे हाम्रो चाहिँ यो पार्लियामेन्ट के अरे यो फेडरल सपोर्ट प्रोजेक्ट अन्तर्गत चाहिँ पिएलजिएसपीबाट काम भइरहेछ होइन। बेलायतले अब युएनडिपीले लगायत देशले पैसा हालिरहेछ त्यहाँ, अब कहिलेसम्म हाल्छ त्यो अर्को पाटो हो, तर तत्कालसम्म चाहिँ उनीहरूले सपोर्ट गरिरहेको हुनाले चाहिँ एडमिनिस्ट्रेटिभ कुरा हो बढी यो चाहिँ यो संहिता भनेको होइन। त्यही भएर चाहिँ अब पैसा दिनेले पैसा दिइरहेको छ, काम गर्नेले काम गरिरहेको हुनाले चाहिँ त्यो फेरि संहितामा एमपीहरूले चाहिँ खासै त्यो इकोनोमिक हेर्दा चाहिँ भार गरेको छैन कि उनीहरूले डाटा हेर्दा पनि खासै उनीहरूको तलबले चाहिँ त्यो इकोनोमीलाई भार गरेको छैन। फिस्कल फेडरलिजम कुरा गर्दाखेरि चाहिँ उनीहरूको तलबबाट चाहिँ त्यसलाई भार चाहिँ भएको छैन, हेर्दाखेरि त्यति छैन भार भएको, र दिनेले पैसा दिइरहेछ, किन यो पोलिटिकल इस्यु भएको हुनाले, जियो पोलिटिकल इस्यु भएको हुनाले पैसा दिनेले दिइरहेछ, गर्नेले काम गरिरहेछ, अरू अरू मुद्दा किन बनाउने भन्ने नि हुनसक्छ। फेरि उनीहरूलाई पनि अब दात्री निकायसँग सम्बन्ध बनाउनु पर्ने हुन्छ। नेपालले जो मान्छे मन्त्री भएर आउँछ राष्ट्रसभामा भने उनीहरूले दात्री निकायसँग, युएसएसँग, के अरे अमेरिकनसँग अथवा चाहिँ के अरे ब्रिटिसहरूसँग सम्बन्ध बनाउनु पर्ने हुन्छ। त्यही भएर उनीहरूले भनेको उनीहरूले चलाइरहेको प्रोजेक्टमा चलाउँदिनँ भन्ने पनि सक्दैन उनीहरूले, उनीहरूलाई च्यालेन्ज छ, किनभने चुनावमा गफ गरे जस्तो हुँदैन, राज्य सत्तामा बसिसकेपछि हरेक मान्छेसँग सम्बन्ध बनाउनु पर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ
जस्तो अब राष्ट्रसभाको पार्टी विधानकै कुरा गर्दा पनि संवैधानिक समाजवादलाई संशोधन गरेर अलिकति उदार अर्थ प्रणाली अँगाल्ने भन्ने शब्दहरू परेका छन्। त्यो सन्दर्भमा समाजवादलाई यथावत राख्ला कि यसलाई पनि संशोधन गर्लान्, सम्भावना के छ?
त्यही त अब यो राष्ट्रसभाको चाहिँ अब हेर्दाखेरि राष्ट्रसभा चाहिँ अलि अब धेरै मान्छेहरू प्रायः जसो बाहिर विदेशतिर पढेको ओरेको टाइपको मान्छेहरू आछन् बढी होइन, यसो हेर्दाखेरि चाहिँ। त्यही भएर उनीहरूको हेर्दाखेरि अब त्यसो डाइरेक्टली कम्युनिस्टलाई फोकस हुने अथवा समाजवादलाई फोकस हुने वर्ड चाहिँ त्यस्तो खालको मैले देखाएको छैन अहिलेसम्म। अब मान्छेले भन्दाखेरि चाहिँ अब जियो पोलिटिकली भन्दाखेरि चाहिँ खास कङ्ग्रेस 2.0 चाहिँ खास राष्ट्रसभा भनिरहेको छ मैले, कङ्ग्रेस 2.0 चाहिँ गभर्मेन्ट भएन कि कङ्ग्रेस 2.0 चाहिँ आरएसपी राष्ट्रसभा भनिरहेको छ मैले, भविष्यको काङ्ग्रेस भने चाहिँ राष्ट्रसभा पनि भनिरहेको छ मान्छेले। पुरानो काङ्ग्रेस चाहिँ बरु गगनको हो, नयाँ कङ्ग्रेस भने चाहिँ कङ्ग्रेस 2.0 भने खास राष्ट्रसभा भनिरहेको छ।
राष्ट्रसभा
त्यही भएर चाहिँ अब राष्ट्रसभा किन कङ्ग्रेसको विकल्पमा अरू पार्टीहरू थिएन नि त गएको यति 50-60 वर्षमा, अब यो स्ट्रङ उसको अल्टरनेटिभ रूपमा उदाएको हुनाले त्यही भएर त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ त्यही हो।
हो।
अब सामाजिक न्याय कुरा, सोसल जस्टिस कुरा चाहिँ उनीहरूले कुरा गरिरहेको छ होइन, तर प्योरली अब क्यापिटलिजमलाई एन्टी क्यापिटलिजमको खालको सेन्स थटहरू अथवा कम्युनिजम थटहरू त्यस्तो देखिँदैन त्यहाँ, तर सोसल जस्टिसको कुरा चाहिँ छ फेरि।
अनि यो चुनाव अगाडिसम्म त अब संवैधानिक समाजवादै भनेको थियो विधान, पार्टी विधानमा पनि, त बिचमा संशोधन गरेर उनीहरूले चाहिँ अब त्यो लिबरल इकोनोमीमा जाने भन्ने कुरा गर्ने बित्तिकै अब सम्भवतः, किनकि सम्भावना त रह्यो नि त, समाजवादलाई चाहिँ संशोधन गरेर त्यसलाई हटाउने अथवा प्रस्तावना भएकै समाजवाद उन्मुख भन्ने शब्दलाई हटाउने भन्ने सम्भावना त रह्यो नि त, होइन?
ओके ओके ए ओके त्यो नेपाल कन्स्टिट्युसनमा रह्यो, नेपाल गयो, किनभने उनीहरूको त्यही त उनीहरूको चाहिँ ओभरअल पार्टीको हेर्दाखेरि चाहिँ बडी ल्याङ्ग्वेज हेर्दाखेरि उनीहरू त्यस्तो खालको चाहिँ डेडिकेटेड छैन जस्तो लाग्छ समाजवादमा होइन।
हो,
त्यही भएर कङ्ग्रेस 2.0 चाहिँ खास अहिले मान्छेले राष्ट्रवादले भनिरहेको छ नि त। त्यही भएर पनि नेपालमा चाहिँ अब भविष्यमा कम्युनिस्ट पार्टी चाहिँ नेपालमा रहँदैनन्, बरु डेमोक्रेटिक पार्टीहरू रहन्छन्, जुनमा चाहिँ अब राजसभा चाहिँ अब डोमिनेन्ट पार्टी हुन्छ अब 15-20 वर्ष भन्ने पनि कुरा मान्छेले गरिरहेछन्
भनेपछि कङ्ग्रेसले चाहिँ अब सैद्धान्तिक रूपमा चाहिँ रासोपालाई विकल्प दिनुपर्ने भयो होइन त?
होइन। त्यही त अब यो यस्तो हुन्छ, अब कुनै पनि चिजले आफूलाई रिफर्म गर्न सकेन त्यो हराएर जान्छ नि त।
हो।
मान्छेले आफूलाई रिफर्म गर्न ढिलो गऱ्यो होइन, नयाँ चिज आयो नि त बजारमा। अब नोकियाले आफूलाई रिफर्म गर्न सकेन, स्मार्टफोनले उसलाई ओभरटेक गर्यो, त्यही हो कुराहरू, त्यो खालको कुराहरू छ। मान्छेले त्यो कुरा भनिरहेको छ होइन। अब नयाँ लिडरसिप आएर कङ्ग्रेसले पनि त्यसलाई अब चाहिँ अलिकति तरिकाले लान सक्यो भने त्यो के हुन सक्ला कि भन्नेको। तर पुरानो मोडल भयो नि त, नयाँ मोडलले चाँडै बजार लिन्छ। अब पुरै कङ्ग्रेसको चाहिँ पुरै डिएनए रिकर्डिङ नै गर्नुपर्ने हुन्छ यो तरिकाले चाहिँ। अहिले जुन तरिकाले नतिजा आएको छ नि, हुन त यदि पनि सायद आउँदैन थियो होला कि भन्ने पनि एउटा कुरा हुनसक्छ होइन।
एमालेको के होला भविष्य?
एमालेको त खै अब एमाले पार्टीको अब केपी ओलीको भविष्यमा जोडिन्छ, केपी ओलीले कसरी लान्छ पार्टीलाई होइन। केपी ओलीको उनको चाहिँ अब हेर्दाखेरि उनी नराम्रोसँग पछाडिएको छन् अब 72 सालको केपी ओली र अहिले केपी ओलीमा, र पार्टीभित्र पनि मलाई लाग्छ अब त्यहाँ सुरु हुन्छ केपी ओलीलाई चाहिँ बिदा गर्नको लागि।
हो।
एमालेकै मान्छेले भनेको छ चाहिँ अब कम्युनिस्ट पार्टीहरू नेपालमा घटिरहेछ र कम्युनिस्ट पार्टीहरू नेपालमा विलय हुँदैछ भनेको उनीहरूले डर प्रस्तुत गरिरहेछ। त्यही भएर उनीहरू पनि कन्भिन्स छैन सायद हामी रहन्छौँ कि रहँदैन भन्ने कुराहरूमा। एमालेकै मान्छेहरूले भने हुनाले चाहिँ उनीहरूले पनि अब आफ्नो तरिकाले रिफर्म गर्नुपर्ने हुन्छ।
किनभने साङ्गठनिक हिसाबमा चाहिँ सबैभन्दा दरिलो पार्टी थियो एमाले होइन, तर त्यो सङ्गठन पनि यो चुनावमा काम लागेन।
त्यो त त्यसमा त केपी ओलीले चाहिँ अब चाहिने भन्दा बढी वक्तव्य दिएर हो होइन। सायद चुप्लाएर बसेर सर बसेको भए मान्छे सफ्ट कर्नर आउँथ्यो, अनि बच्चा मरेको छ भन्ने खालको चाहिँ मान्छे सिम्पेथी भयो, बच्चा मऱ्यो भनेर बच्चा माऱ्यो भन्ने खालको भयो सिम्पेथी, अनि मान्छेलाई त्यसले पीडा दियो।
हो हो
अनि फेरि उनले पनि अझ जङ्गिएर बोल्न थाले, चुप्लाएर बसेको भए सायद त्यो हुँदैन थियो कि। तर अब देउवाले त्यो गरेनन् होइन, काङ्ग्रेसले त्यस्तो खासै गरेन, पेलेर लागेन, किन जनता रिसाइरह्यो भने झन् उसलाई आगो थप्ने काम गर्नु हुन्न नि त।
हो।
तर केपी ओलीले गरे, त्यही देखियो इतिहासमा। अहिले 2-4 महिना हेर्दाखेरि महेश बस्नेतले पनि त्यो कुरा गरे। त्यही गर्दा दुईवटा मान्छेले चाहिँ कङ्ग्रेसको के अरे एमालेको चाहिँ महेश बस्नेत र केपी ओलीले चाहिँ पछार्यो क्या पार्टीलाई चाहिँ त्यो हिसाबमा चाहिँ।
केही छ अन्तिममा छुटेको कुरा?
अब त्यो त क्याबिनेट बनाउँदा
क्याबिनेट बनाउँदा कस्तो बनाउनु पर्ला भनेर सोधौँ न एउटा।
आधी घन्टा भयो होइन, अब क्याबिनेट मतलब मन्त्रीको कुरामा
कस्तो खालको मन्त्री छान्नुपर्छ भनेर एउटा सोधौँ न, त्यो मजै हुन्छ। अब अहिले आर्थिक एकदम ध्यान दिनुपर्ने छ, परराष्ट्र एकदम ध्यान दिनुपर्ने छ र गृहमन्त्री यस्तो यस्तो बलात्कार आइरहेछ भनेर यसो मिलाएर दिनु न जनयुद्ध आएर। मेन त आर्थिक र परराष्ट्र।
अब यो बन्दै गरेको सरकारलाई तपाईँको सुझाव सल्लाह दिनु पर्दाखेरि कस्तो खालको मन्त्रीहरू क्याबिनेटमा हुनुपर्छ?
त्यही त अब पहिला पहिला चाहिँ हाम्रो विषयगत मान्छेहरू भएन भन्ने पनि कम्प्लेन आउँथ्यो होइन। विषयगत मान्छे हुँदाखेरि राम्रो, विषयगत इन सेन्स चाहिँ त्यो क्षेत्रमा काम गरेको मान्छे, अनि अलिकति इन्टरनेसनली सेलेबल फेस पनि चाहियो ताकि विदेशी प्रतिनिधिसँग कुरा गर्दाखेरि अलिकति उनीहरूले पनि हामीलाई चाहिँ अलिकति सपोर्ट गरोस्। एकदमै आलाकाँचा यङ भन्दा एकदम आलाकाँचा पनि ठिक हुँदैन। विशेष त परराष्ट्र, अर्थ गृह मन्त्रालय होइन मा चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ हामीले मान्छे छान्दाखेरि। उनीहरूको एउटा सानसानो कदमले पनि त्यो कुराहरू चाहिँ असर पार्छ। त्यही भएर राष्ट्रपाले छान्दाखेरि अब किन प्राइम मिनिस्टर हाम्रो धेरै यङ भएको हुनाले उसलाई चाहिँ जेन्युन गाइड गर्ने मान्छे चाहियो कि अर्थ परराष्ट्रमा र गृह मन्त्रालयमा, गृहमन्त्रीमा चाहिँ नेसनल सेक्युरिटी कुरामा होइन त्यो चाहियो। अनि अब आर्मीसँग ट्युनिङ कसरी मिलाउने भन्ने पनि कुरा हुन्छ होइन। आर्मीको रोल अब यो गएको 2-3 महिनामा जनताहरूले प्रो र एन्टी कुरा गरेको छ आर्मीको बारेमा होइन, शङ्कास्पद कुरा नि रोलको पनि कुरा गरेको छ।
हो हो
अब भविष्यमा आर्मीको रोल कस्तो रहन्छ, कसरी ट्युनिङ मिलाउने नयाँ चाहिँ उसले गभर्मेन्टले होइन, त्यो पनि कुरा आउँछ। रक्षाको कुरा पनि आउँछ अल्टिमेटली।
हो।
अब
बजारमा आएको अनुसार त कतिपय विश्लेषकहरूले चाहिँ आर्मीको राम्रै ब्याकअप थियो भन्ने तर्क पनि गरेका छन्।
त्यो पनि तर गरेको छैन। अब आर्मीलाई अब ठ्याक्कै भन्दाखेरि अब उनीहरूको आफ्नै किसिमको इन्टरनल मेकानिजम हुने हुनाले कसरी ट्युनिङ मिलाउँछ त्यो पनि अर्थ राख्छ होइन। र अब यो गर्ने सरकार चलाउने क्रममा चाहिँ एमाले र केपी ओली, पर्टिकुलर केपी ओलीमाथि यदि सरकारले चाहिँ कुनै कारवाही गर्यो भने अथवा जेल हाल्यो भने त्यसो सेक्युरिटी कसरी मिलाउने, नेसनल सेक्युरिटी कसरी मिलाउने, डोमेस्टिक यदि टर्बुलेन्स भयो त्यसलाई कसरी मिलाउने भन्ने विचार गर्नु पऱ्यो। अब पुलिसले पनि सायद अस्ति नै पुलिसले समात्न खोजेको थियो केपी ओलीलाई चुनावभन्दा अगाडि नै, तर के भएर के पुलिसले आँट गरेन, माहौल बिग्रिन्छ भनेर। अब त्यो पनि विचार गर्नु पऱ्यो। अनि नेताहरू घर जलाएको छ, त्यहाँ पनि इस्युहरू आउन सक्छ। त्यही भएर अब यो फेरि यो 24 गते घटनालाई कसरी हेर्ने भन्ने पनि कुरा छ, किनभने त्यो रिपोर्टमा चाहिँ कार्की आयोगको रिपोर्टमा 24 गते घटनाले खासै वर्णन गरेको छैन भन्ने कुरा गरेको छैन अहिलेसम्म।
यो सार्वजनिक हुने नहुने विषय के हो खास कार्की आयोग? किनकि आयोग भन्ने बित्तिकै यसका रिपोर्टहरू सार्वजनिक हुने
सार्वजनिक हुनुपर्ने हो, सायद क्याबिनेटमा प्रस्तुत भयो क्या अरे, हुनुपर्ने हो होइन। केही कुराहरू त बाहिर आइसक्यो। अब रिपोर्ट अनुसार चाहिँ 24 गते घटनालाई चाहिँ त्यहाँ इन्डिकेट गरेको छैन भन्ने कुरा गर्यो होइन।
गरेको छ।
24 गते घटनालाई त्यसमा चाहिँ त्यो 24 गते घटनालाई इन्डिकेट इन सेन्स कि त्यो घरहरू तोड के अरे नेताहरू घरहरू जलाएको गरेको कुराहरू अलिकति त्यो किसिमको केही बायसनेस छ कि भन्ने खालको पनि उनीहरूले गरेका छन् कि पोलिटिकल पार्टीहरूले। किनभने अस्ति बिबिसीको रिपोर्टिङमा नि लगभग वान वेबाट आयो नि त रिपोर्टिङ, रविले जेल ब्रेक गरेको कुराहरू पनि केही पनि आएन त्यहाँ, त्यस्तो कुराहरू छ।
हो।
त्यसले थप समाजमा अलिकति टर्बुलेन्स पैदा गर्छ कि भन्ने खालको कुरा पनि हो कि। तर यो रिपोर्ट रिलिज भइसकेपछि त्यसबाट आउने घटनाक्रममा नै यो सरकारले थेग्न सक्नु पऱ्यो। अनि विश्वमा घटना भएको तेलको समस्या पर्दै गयो, भोलि मलको समस्या पर्दै गयो भने कसरी थेग्ने भन्ने कुरा हो होइन।
भने तत्कालीन प्रधानमन्त्री अथवा गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई चाहिँ कारबाही हुने सम्भावना बढी नै छ।
अब अहिलेसम्म हेर्दाखेरि चाहिँ गर्नुपर्छ, जेनजीको माग त्यही हो होइन। नगरेसम्म जेनजीले चाहिँ सरकारले काम गरेको छैन भन्दैन। अब त्यो समातिसकेपछि त्यसको फेरि के हुन्छ त कन्सिक्वेन्सेस, त्यो पनि सरकारले विचार गर्नुपर्ने हुन्छ फेरि। किनभने एउटा पक्ष त फेरि केपीलाई जोगाउनुतिर लागिहाल्छ अथवा एमालेतिर जोगाउनुतिर लागिहाल्छ।
त्यसको प्रतिक्रियाहरू।
त्यो बेलामा सुरक्षालाई मेन्टेन गर्न सक्नु पऱ्यो, म्याच्योर गृहमन्त्री चाहियो। जे मलाई त्यही बोल्न थाल्यो भने दुई तिहाई छ भनेर त्यसले झन् कुराहरू बिगार्छ। किनभने अब पहिलाको अब अहिलेको नेताहरूले पनि पहिलाकै नेताहरूले गरेको व्यवहार सिक्ने भनेर चाहिँ त्यो एउटा सजग हुनु पऱ्यो भन्ने खालको एउटा कुरा हो।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
हस्, thank you.